काशी जाने कुत्तीको बाटो भनेझैं दलहरू सहमतिमा आउनुपर्ने अवस्था विपरीत एक अर्काप्रति आरोप प्रत्यारोपमा लागेका छन्। अहिले संविधान कार्यान्वयनको मुख्य विषय केन्द्रमा छ, तर प्रदेशको सीमाङ्कनमा विवाद रहँदा अझै संविधान कार्यान्वयन प्राथमिकतामा पर्न सकेको छैन। प्रदेश र सीमाङ्कनका विषयमा असन्तुष्टि जनाउँदै आएका मधेसवादी दलहरूले सरकारसँग आफ्ना मागहरू पूरा नभए कडाभन्दा कडा आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। सरकार पनि पटक पटक माग पूरा गर्ने भन्दै आश्वासन दिइरहेको छ, तर राजनीतिक दलका नेताहरू भने अझै पनि सहमति गर्ने मुडमा छैनन्। उनीहरू प्रदेशको विषयलाई लिएर संचार माध्यममै यसरी झगडा गर्छन्।
गर्ने कामै भएको छैन, ऐनै आएको छैन, अनि सीमाङ्कन रेखाङ्कनको आयोगै बनेको छैन।
तपाईँ
अनि अहिलेदेखि आत्तिनु पऱ्यो के?
ल सातवटा प्रदेश कसले घोषणा गरेको हो?
आयोग बन्छ, आयोगमा
त्यो सातवटा तपाईँले दिने हो को?
तपाईँले कतिवटा चाहेको?
तपाईँले चाहियो भने तपाईँको हो, तपाईँको हो, तपाईँको हो, तपाईँको हो।
होइन, तपाईँले चाहेको कति? तपाईँको सातवटा कसले बनाएको सोध्ने, बुझ्नुभयो?
तपाईँलाई कति चाहियो भने तपाईँले यसरी
हो हो,
होइन होइन होइन
सोध्ने हो?
यही घन्टालाई इथियोपिया, यही कुराले इथियोपिया कम्बोडिया हाइटी बन्छ देश।
यसैको लागि तपाईँ
माउन्टेन टेलिभिजनको लाइभ कार्यक्रममा बोलाइएका नेकपा एमालेका नेता कृपासुर शेर्पा र फोरम नेपालका नेता डाक्टर शिवजी यादव बीच प्रदेशकै विषयमा परेको भनाभन हो यो।
दुनियाँलाई त जवाब दिनु तपाईँको हो, मेरो।
तपाईँले त्यो बनाउँदै हुनुहुन्छ।
तपाईँले कति चाहिने भने तपाईँको हो।
होइन होइन यो शिवजी
तपाईँ मलाई प्रश्न गरेको,
म
होइन
तपाईँको हैसियत के?
तपाईँ हराउने मलाई को?
कुरा गर्नुहोस्।
तपाईँ जत्तिकै बराबर हैसियतको म पनि छु।
होइन होइन
तपाईँले छाडा आउन लाग्यो हामी पनि छाडा आउन लाग्छ, बुझ्नुभयो?
हो त, म पनि। तपाईँ त्यसरी
शिवजी
कुरा गर्नुहुन्छ।
भन्ने हो?
यो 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 यो
हिटलर जन्मिने रे उहाँ चाहिँ
होइन, सबभन्दा भाडाको टट्टु यिनीहरू,
उनीहरू लाइभ कार्यक्रममै प्रदेशको विषयलाई लिएर यसरी झगडिए कि यो सिङ्गो नेपालको मुद्दा नभएर उनीहरूको व्यक्तिगत मुद्दा हो।
टट्टु कसैको भाडाको टट्टु भएको छैन यिनीहरू।
यस्ता यिनीहरू चाकरीबाजहरू एकल सोच बाहुन बादको चाहिँ चाकरी गरेर मन्त्री बनेका मानिसहरू यिनीहरू,
यो होइन, यो हामी
भाडाको टट्टुहरू छन् यिनीहरू।
हामी
आफ्नो आफ्नो जातको आफ्नो जनजातिलाई भजाएर मन्त्री बनेका मानिसहरू यिनीहरू।
हैसियत नमिलेछ तपाईँले आज घर
तपाईँहरू
तपाईँको उमेरभन्दा मेरो राजनीतिक जीवन लामो भइसक्यो।
उमेरले हुने भए यो सोच हुन्थ्यो।
कुरा गर्नुहुन्छ। 37 वर्ष त राजनीतिक इतिहास भइसक्यो।
होइन
हिटलरले
प्रदेशको समस्या सिङ्गो राष्ट्रको समस्या हो, सिङ्गो राजनीतिक नेतृत्वको समस्या हो। यसलाई वार्ताको माध्यमबाट, राजनीतिक समझदारीबाट टुङ्ग्याउनु पर्छ। हुन पनि यो समस्या समाधान नहुँदासम्म संविधान कार्यान्वयन समेत हुन सक्दैन। समझदारीबाट सुल्झाउनु पर्ने विषयमा यसरी नेताहरू एक आपसमा झगडिनुले प्रश्न पार्छ कि नेताहरू अझै पनि दलगत स्वार्थमै अल्झेका छन्।
जन्मेको थिएन म राजनीतिमा लाग्दा, सङ्गठनमा लाग्दा तपाईँ जन्मेको थिएन।
जन्मे, तपाईँभन्दा पछि जन्मेको होला प्रचण्ड आज
होइन होइन
कुरा गर्नुहुन्छ।
प्रधानमन्त्री छ।
यी हेर्नुहोस् त, जात जनाउनु भनेको यो हो।
हो ल हेर्नुहोस्, अब जात जनाउने भन्नुहुन्छ।
बस छलफल सरकारले के गर्नु सक्यो गर्न सकेन, अब सरकारले के गर्नुपर्छ के गर्नुपर्छ भन्ने विषयमा छलफल हुँदा चाहिँ निकालेर जहिले मधेस जोड्छ,
तपाईँले के चाहियो भन्नुहोस्, उहाँको मलाई दिने, हामी बराबर हैसियतको मान्छे हो नि।
तपाईँहरू जिम्मे तपाईँहरूलाई
जहिले पनि जनजाति जोड्छ।
जोड्छौ नि, जो पिछडा
कुरा गर्नु,
सुन्नुहोस्,
जोड्छौ नि।
तपाईँ जनजाति हो,
तपाईँहरूलाई दुवैजनालाई हामीले
मधेसी जनजाति किन जोड्दैन? तपाईँ हो त।
मैले
तपाईँ जनजाति नै, म आदिवासी हुँ, तपाईँ जस्तो जनजाति होइन।
एउटा संचार माध्यमभित्रै दलका शीर्ष नेतृत्वहरूको नै यो अवस्था छ भने तल्लो तहमा काम गर्ने र गाउँको नेतृत्व सम्हाल्ने नेताहरूको अवस्था कस्तो होला, यसतर्फ सबैले सोच्नै पर्ने हुन्छ। माउन्टेन टेलिभिजनका लागि राधिका जोशीको रिपोर्ट।